वैशाख 17 गते बिहिबारको दिन यस भेगको पवित्र तीर्थस्थल रोल्पाको जलजला स्थित बराहको पूजा गर्न रुकुम पूर्वबाट दर्शनार्थी लिएर जाँदै गरेको जीप दुर्घटना हुँदा 20 जनाको ज्यान गयो। ज्यान गुमाउनेहरूमध्ये 14 जना त एकै परिवारका परे। यसकारण यतिबेला रुकुमकोट गहिरो शोकमा डुबेको छ। प्रियजनको मृत्युको खबर परिवारसम्म पुग्दा कसैका आँखा उभाना छैनन्। पीर र पीडाको व्याख्या गर्ने कुनै शब्द छैन। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका अनुसार दुर्घटनामा परी सिस्ने 5 टाकुरा निवासी गोर्ख बेसी र उनकी आमा तिलकुमारी बुढाथोकी, भाउजू युभा बेसी र उनका छोरा दिव्यानको ज्यान गयो भने गोर्खकी कान्छी आमा ओम कुमारी बुढाथोकी अनि उनकी छोरी सिर्जना र छोरा सुदीपको पनि ज्यान गएको छ। युवाकी आमा घोराई 15 रतनपुर बस्ने द्रौपदा जीसी, बुबा एम बहादुर, बहिनी एलिसा र भाउजू तिला विष्ट जीसीले पनि यही घटनामा परेर ज्यान गुमाए। साथै एलिसका छोरा संयोग र तिलाकी छोरी जेनिसा र छोरा जेनिसका साथै उनीहरूकै आफन्त पर्ने घोराई 13की धनमाया विष्टले पनि ज्यान गुमाइन्। पारिवारिक स्रोतका अनुसार युवाका श्रीमान दीपक केही वर्षदेखि अमेरिकामा थिए र उनी आफ्ना छोरासहित श्रीमानलाई भेट्न अमेरिका जाने तयारीमा थिइन्। यही वैशाख 28 गते उनको नेपालबाट अमेरिका जाने टिकट समेत पक्का भइसकेको थियो। अमेरिका जानु अघि उनीहरू जलजला बराहको दर्शन गर्न चाहन्थे, तर भइदियो अर्कै।
29 गतेतिर अमेरिका जाने कुरो थियो। त्यस पछाडि यहाँ अब यहाँ मेला लाग्छ थबाङमा भन्ने यताउति हिसाबले बुहारी आए हुन्, त्यहाँ हेरिन यताबाट जाम्ला भन्ने हिसाबले आए हुन्।
यो दुर्घटनामा परी ज्यान गुमाउने अन्य 5 जना मध्ये दाङ शान्तिनगर घर भई हाल सिस्ने 5 बस्ने सवारी चालक बेदुकामी र उनकी सासु आमा सिस्ने 5 की मिना विकका साथै सिस्ने 5 की लक्ष्मी शाह र रुक्मिना बस्नेत एवं भूमे गाउँपालिका 5 का टेकप्रसाद बुढा रहेका छन्। चालकसहित जम्मा 12 जनाको मात्रै क्षमता भएको गाडीले 21 जना यात्रु बोकेकाले यसको सरासर कारण ओभरलोड नै देखिन्छ।
यो बाटो एकदमै साँघुरो, कच्ची बाटो, मौसमको कारणले गाडी पछाडि ब्याक हुने बित्तिकै तल गएको भन्ने कुराहरू आएको छ। यो जुन एकजना चाहिँ घाइते हुनुहुन्छ, उहाँबाट पनि प्रारम्भिक रूपमा अनुसन्धान गर्दा चाहिँ बाटोको कारण प्लस मौसम पनि प्रतिकूल भएको कारणले गर्दा यो भएको देखिन्छ प्रारम्भिक रूपमा, र विस्तृत रूपमा त समितिले अनुसन्धान गर्दैछ।
रुकुम पूर्वदेखि आएको गाडी तपाईँको यो जलजला आज 18 गते लाग्ने मेलाको लागि आएको, अनि पानी परेर यो चिप्लो सडक खण्ड र को कारणले नै अहिलेसम्मलाई यो दुर्घटना भएको बाटोबाट अन्दाजी 800 मिटर भिरदेखि तल खस्न गएको भन्ने सूचना प्राप्त छ सर। एकजना घाइते अहिले हाम्रो सामान्य उपचार पश्चात डिस्चार्ज भइसक्नु भएको छ। अनि 20 जनाको हकमा उद्धार गरिसकेपछि अहिले थबाङतर्फ आउँदै आउँदै हुनुहुन्छ।
बिहिबार अपराह्न करिब 2:30 बजेतिर दुर्घटना भएपछि शुक्रबार दिउँसोसम्म घटनास्थलबाट सबै शवहरू निकालेर थबाङ अस्पतालमा ल्याई शनाखतको काम सकेपछि 11वटा शवलाई रुकुम पूर्व जिल्ला अस्पतालमा ल्याई पोस्टमार्टम गर्ने गरी काम थालियो भने बाँकी दाङका 9वटा शवको पोस्टमार्टम उतै गर्ने गरी पठाइयो। जीपमा चालकसहित 21 जना सवार रहेकोमा 20 जनाको ज्यान गए पनि एकजना भने छतबाट हाम फालेर बाँच्न सफल भएका थिए।
एक्कासी कस्तो भयो भने सर होइन, गाडी हल्का यस्तो घुम्ती जस्तो पनि थियो, हल्का उखालो जस्तो पनि थियो, धेरै उखालो पनि थिएन। सिर्फ बाटो चाहिँ कस्तो थियो भनेपछि त्यो के भन्छ अरे, त्यो के भन्छ नि त्यसलाई, त्यो बाटोमा सिर्फ गाडी मात्र छिर्ने क्या, फिक्स लिक क्या, फिक्स लिक थियो। त्यसमा हल्का अड्ड्यो गाडी, अड्डिसकेपछि अनि हल्का ब्याक भयो, ब्याक भएर म अनि त्यहाँ त्यसपछि म झरेँ। अनि झर्न बित्तिकै मलाई अगाडिको भागले हानेर तल फालिदियो। अनि त्यहाँबाट म 3-4 बिल्डिङ हान्दै आएँ। अनि त्यसपछिबाट 3-4 बिल्डिङ हानिसकेँ। अनि माथितिर हेर्छु र त गाडी आइरहेको जस्तो माने मैले। अनि म सिधै उडेर गएर एउटा जरो समाउन गएँ क्या त्यहाँनिर।
यस्तो देखियो, न त्यहाँ रुखहरू छन् न त्यहाँ केही छ, केही पनि थिएन। खै म कसरी बाँचेँ म आफैलाई पनि थाहा छैन।
गृह मन्त्रालयले यो दुर्घटनाको छानबिन गर्न बिहिबार सचिव स्तरको निर्णयबाट लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रहरी उपरीक्षक यादव ढकालको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पूर्व।